पुरिएर बसे जस्तो भयो होला क्या।
बिचमा त पुरियो होला नि।
यो चाहिँ पुरियो होला क्या। पोखराको जस्तो जतातिर दुलै दुलो रहेछ, यता पूर्व पनि दुलो, यता पनि दुलो।
अब यो एरिया व्यवस्थापन
यो झर्न सक्छ नि। माथि त रुखले बरु थामेको छ, उयो माथितिर, माथितिर।
यता माथि त्यही त।
फेरि मन्दिर कति
भाइ।
निभाएको छ क्या
बत्ती गयो होला। सँगै छ कि कसरी चाहिँ बन्यो कि यो चाहिँ छत्र।
योभन्दा त्यो परतिर पनि आश्चर्य बनाएको नि।
यो पनि त्यसैको दुलो केही हो कि यो पुरिएर यस्तो भएको हो यो।
यो के भयो भन्नुहुन्छ भने नि, मैले बुझेअनुसार हजुर होइन, शिवलाई भस्मासुरले खेद्दै खेद्दै आएछ। यो तल जुन पोखरीको छेउमा जुन पहिलो द्वारको मुखमा आइपुग्नु बेला भेट्ने भेट्दै आँटेको। अनि शिवले पछि पहाड फोर्नु भयो, यता पार गर्नु भएन, माथि निक्लिनु भयो आकाश मार्गमा। त्यहाँबाट फेरि पूर्वदिक माथि। अब यहाँ जमिन यता।